तपाईँ सरिता, राजावादी सरिता केसीको पनि कतै कतै नाम आयो कि?
नाइँ, राजावादी सरिता केसीलाई यो सरकार चाहिँ स्वीकार्य छैन। म चाहिँ 2072 को संविधानै खारेज हुनुपर्छ। यदि राष्ट्र र राष्ट्रियता नेपाल नेपाल हुने हो भने चाहिँ 2072 को संविधान खारेज हुनुपर्छ भन्ने मान्छे हो फेरि।
कुन संविधानमा टेकेर तपाईँ 47 नै फर्किन चाहनुहुन्छ?
2047 हो। हामीलाई नेपाल चाहिएको छ, हामी नेपाली हुन चाहन्छौँ। हामी अहिले यति बेला कुन धरापमा छौँ सुन्न चाहनुहुन्छ? बेलुका सुत्दा नेपाली भएर सुत्यौँ भने भोलि बिहान हामी त पूर्व नेपाली हुने हो कि, हाम्रो देश पूर्व नेपाल हुने हो कि भने चाहिँ हामी त्रास त्रासमा छौँ के।
राजा र राष्ट्र कहिले पनि पूर्व हुँदैनन् भनेर राजावादीहरूले भन्छन्, फेरि तपाईँ राष्ट्रलाई पूर्व राष्ट्र भन्न थाल्नुभयो।
नै मैले त्यो बनाउँदैछन् सरकारले, तर हामी त्यो हुन दिँदैनौँ। राष्ट्र र राजा भनेको कहिले पनि पूर्व हुँदैन, किनभने नेपालको ठाउँमा अर्को नेपाल ल्याएर राख्न सकिँदैन र राजाको ठाउँमा अहिलेसम्म कुनै पनि राजा ल्याएर राख्न नसकेको हुनाले राजा पूर्व र राष्ट्र पूर्व कहिले पनि हुँदैन।
आज अघि नै कुराले म जोड्न चाहेँ सरिता दिदी, मन्त्रीमण्डल विस्तार गर्ने क्रममा कतिपय यो सरकारलाई कुन व्यक्तिलाई चाहिँ मन्त्रीमण्डलमा मन्त्रीमा राखौँ भन्ने खालको एउटा होइन थोरै पनि ज्ञान नभएको, हेक्का नभएको हो कि भन्ने खालको एउटा प्रधानमन्त्रीप्रति अत्यन्तै यतिखेर आलोचना बढ्दै गएको छ। त्यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले भने नि यति बेला सरकारले आफूले विभाजन गरेको मन्त्रीमण्डलबाटै देशलाई निकासा दिन सकेको छैन भने उहाँहरू अझै पनि अब मन्त्री पुगेन भनेर कोटा थप्नु भनेको चाहिँ उहाँहरू पनि हल्का डराउनु भएको हो कि उहाँहरू पनि एउटा टिम बनाउँदै हुनुहुन्छ कि, म चाहिँ त्यतातिर जान्छु क्या। किनभने सुशीला कार्कीले त 24 घन्टाभित्रमा चाहिँ म भट्टाचार्य समातेर सबलाई तहस नहस पार्न सक्छु भनेर चाहिँ उहाँले प्रत्यक्ष बोल्नु भएको थियो नि त मिडियाबाट। भनेपछि लगभग 2 महिना बित्न लाग्यो, आजसम्म एकजना मान्छे समातेर चाहिँ उहाँले जेल हाल्न सक्नुभएको छैन भने मैले यति बेला के बुझ्छु भने आमा सन्तानको लागि मात्रै रहेछ, राष्ट्रको लागि नहुने रहेछन् भन्ने कुरा चाहिँ मैले बुझेको छु कि अहिले यति बेला।
जेएनजी युवा पुस्ताहरूको माग के थियो भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री, त्यसपछि कुनै पनि राजनीतिक छत्र छायामा नहुर्किएको व्यक्ति, निष्कलङ्क व्यक्तिहरू आउनुपर्छ भन्ने उनको माग थियो। तर आजको मन्त्रीमण्डल विस्तार गर्ने क्रममा कोही कोही त्यस्ता व्यक्तिहरू प्रहरीको सूचीमा प्रहार अनि विभिन्न राजनीतिको छत्र छायामा हुर्केका भन्ने खालका कुराकानी पनि आयो।
यस्तो भयो नि त केही नै यस्तो भयो तपाईँको केही जेनजीहरूले चाहिँ कुनै पनि राजनीतिमा नलागेका स्वतन्त्र व्यक्ति भनेर छान्दै गर्दा केही जेनजीहरूले त सबै राजनीतिक दलकै मान्छे ल्याइदियो त, एनजिओको मान्छे ल्याइदियो। सुशीला कार्की पनि त हिजो त न्यायाधीश हो नि त, उनी त आज प्रधानमन्त्री हुन नपाउने हो नि कानुन अनुसार, जो चाहिँ संविधानमै छ नि। तर उहाँ प्रधानमन्त्री बनेर सुशीला कार्की आफै प्रधानमन्त्री बनेर आइसकेपछि त त्यहाँ जस्तो मान्छे ल्याएर राख्दैन त भयो नि त। जेनजीले छनौट गरेका मान्छे, एनजिओमा सदस्य बनेका मान्छेहरू मन्त्रीमण्डलमा आउन पाउने भइसकेपछि त जस्तो जस्तो मान्छे आयो नि त भयो नि।
यो सरकारले तपाईँले कसरी लिनु भएको छ?
यो सरकार केही पनि लिएको छैन। लगभग लगभग मेरो अनुभवमा यो सरकार मङ्सिर महिनाभरि टिक्छ कि भन्ने चाहिँ अनुमान गरेको छु मैले। त्यो मङ्सिर
कतिले त आकलन गर्छन् सरकारले गलमगुलुम ढल्छ कि भन्ने खालको कुरा पनि गर्छन् त।
यो त हुनैपर्छ अलि, हामीले चाहेकै त्यही हो।
किन देशमा फेरि शान्ति सुव्यवस्थामा खलल पुर्याउला नि त फेरि।
हामी नै यो हुँदैन। तपाईँको यो सरकारले जब चुनाव रोज्यो नि, अन्तरिम सरकारले 6 महिना पछाडिको चुनाव रोज्नु भनेकै फेरि पनि पुरानो दलको मान्छे ल्याएर त्यो कुर्सीमा राख्नु हो क्या। पुरानो 100% नै जनता अझै पनि जनताले चाहिँ बुझेका छैनन्।
त्यसो होला त? तपाईँ हामीले गरेको आकलन जस्तो ठ्याक्कै होला त?
जनताले अझै पनि आफ्नो पार्टी चाहन्छन्, आफ्नो नेता चाहन्छन्। तर अब 6 महिना पछाडि चुनाव भयो, फागुनमा चुनाव भयो भने साम दाम दण्ड भेद प्रयोग गरेर पनि 3 राजनीतिक दलका नेताहरू नै कुर्सीमा आउने हो, यसमा कुनै पनि दुई मत छैन।
नेकपा माओवादीले त स्वीकार गरिसक्यो, अहिलेको सरकारले गरेको निर्णयप्रति हामी कटिबद्ध छौँ, हामी निर्वाचनमा जान्छौँ भनिसक्यो।
उनीहरू त मैले भनिनँ, मैले भर्खरै भनिरहेको छु त, यी साम दाम दण्ड भेद प्रयोग गरेर पनि यिनै पुराना दलका मान्छे नै आउने हुन् कुर्सीमा त मैले भनिरहेको छु त।
के होला त पछिल्लो अवस्था? जेनजीले चाहेको जस्तो देश परिवर्तन होला?
पछिल्लो जेनजीलाई त मैले अस्ति पनि रिपोर्टर्स क्लबबाट भनेको छु, 2072 को संविधानै जेनजीको लागि हतगडी बन्नेछ भन्दै गर्दा लगभग 143-44 जना कति त हिरासत परिसक्नु भएको छ। यही 2072 को संविधानले नै जेनजीलाई भए जति जेनजीलाई समातेर हिरासत पनि राख्छ होइन। यही 2072 को संविधानमा घाँटीमा पासो भन्छ जेनजीहरूको, 100% हुन्छ, भइरहेछ, हुन्छ भन्दा नि भइरहेछ क्या।
त्यसो हुन्छ? जेनजी युवा पुस्ताहरूलाई खाँसेको फन्दै भयो त यो आन्दोलन।
एकदम मैले त उहाँहरूलाई भनिरहेको छु, जेनजी भाइ बहिनीलाई अझ पनि मौका छ, अझ पनि समय छ। राष्ट्र र राष्ट्रियता देश जोगाउनको लागि एकता भएर हातमा हात र काँधमा काँध, साथमा साथ मिलाएर आउनुहोस्, तपाईँहरूको पछाडि हामी छौँ। सबैभन्दा पहिलो कुरो राष्ट्र र राष्ट्रियता देश बचाउँ, पार्टी नेता कुर्सी मन्त्री भनेको कुरो त फेरि बचाउला नि भोलि।
यस्तै त फेरि माओवादी र एमालेहरूले पनि भन्दैछन् त, कसका कुरा हामी विश्वास गरिदिउँ?
कसका कुरा होइन, हामी पार्टीबाट आएको मान्छे होइन नि, हामी त स्वतन्त्र जनता हौँ, कुनै पनि पार्टीको कार्यकर्ता होइन नि त हामी। हामी भनेको त स्वतन्त्र नेपाली हौँ। हामीले नेपाल चाहन्छौँ, नेपाल हाँसेको हेर्न चाहन्छौँ। तपाईँको राजाको पालामा विश्वमा नेपाली वीर गोर्खाली भनेर चिनिएको नेपाल, विश्वलाई जितेको नेपाल अहिले जेन्जीसँग नेपाल हारिरहेको छ। केही सीमित एनजिओबाट परिचालित भएको जेन्जीसँग चाहिँ नेपाल हारिरहेको छ। यो दुःखको कुरो छ क्या हामीलाई।
हस्, समय सम्मतको लागि धन्यवाद।